गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नेपाली जनताले नयाँ जनादेश दिएका छन्। सोही जनादेश अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत प्राप्त भएको छ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। लोकतान्त्रिक व्यवस्थामा जनताको मत मार्फत व्यक्त भएको जनादेश सर्वोपरि हुन्छ र त्यस जनादेशप्रति सांसद, संसद तथा सम्पूर्ण राज्य संयन्त्र उत्तरदायी रहनु अति आवश्यक छ। नयाँ सरकारप्रति जनताले सुशासन, पारदर्शिता, जवाफदेहिता, सेवा प्रवाहको प्रभावकारिता र विकास निर्माणका कामहरूमा गति आउने अपेक्षा गरेका छन्। जनताका यस्ता आकांक्षा र अपेक्षालाई सम्बोधन गर्न सरकारलाई नीति, कानुन र निगरानीका माध्यमबाट उचित दिशानिर्देश गर्नु हामी सबैको साझा दायित्व हो। यस सन्दर्भमा राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।